रानी लडेको कहाँ हो थाहा छैन, तर यहाँ लडेको रे, यहाँ जङ जितेको रे भन्ने गर्छन्। त्यही भएर यो यहाँ स्विमिङ गर्यो भने कपाल ठाडो हुन्छ, केटीको पावर चल्छ। त्यही भएर हाम्रो पावर चलाएर यी हामी यहाँ दुईजना हिँडिरहेको छौँ। हामी हिँड्यौँ अब बजार 4 kilo. Hello, good morning and welcome back मेरो न्यू भ्लगमा। It's me Renu Bantawa. आज चाहिँ हाम्रो इन्डियाको दोस्रो दिन। हामी यसरी घुम्दैछौँ। ब्याट्री छैन फोनमा, त्यही पनि ब्याट्री नभए नि यसो यहाँको दोस्रो दिनको सुरुवात हामीले हजुरहरूको सामु ल्याउन कोसिस गरिरहेको छौँ। हेरेर सपोर्ट गरिदिनु होला। हामी दुईजना पुरानो यादहरू बटुल्न अब हिँड्यौँ। तपाईँहरूलाई पनि हामी पहिला कता कता बस्थ्यौँ, कता कता डुलेको थियौँ देखाउने छु। हामी हिँड्यौँ अब बजार 4 किलो। हामी दुईजना हिँडेको, तर हावाले उडाउन लाग्यो। यस्तो छ
डाँडा।
डाँडा, यस्तो छ। हामी यहाँ छौँ।
पहिला म तिम्रो गर्छु।
हामी हिँड्यौँ, 4 किलो डाँडा यस्तो छ। यहाँ सम्म ठाउँमा कहाँदेखि बोकेर ल्याएर टपक्क राखेको जस्तो डाँडाहरू छ क्या यता। तपाईँहरूलाई पनि देखाउँछु म।
हेर्नुहोस् अनि मन पराउनुहोस्।
हेर्नुहोस् अनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हाम्रो डे 2 है, दोस्रो दिन। दोस्रो दिनको भ्लग पनि आउँदैछ। सबैले साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अब हामी दुईजना जाँदैछौँ, बाटो चाहिँ थाहा छैन। यस्तो छ। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ कमेन्ट गर्नु होला। छाता त बोक ओढ्नै नदिने रहेछ।
त्यो पनि बोकौँ न, पानी भन्छ।
म त यो ल है, हाम्रो इन्डियाको घुमाइ यस्तो छ। दुईजना। दिदी कस्तो भइरहेछ? जङ्गल भन्ने हुँदैन, जङ्गलको नाममा, रुख बिरुवाको नाममा सल्लाहको बोट रोपेको हुन्छ। अनि यस्तो अलिअलि अनि डाँडा काँडा यस्तो छ नेपालीहरूको। भन्दा काम गर्ने सबैको नेपालीको मात्रै नभएर अरूहरू पनि हुनुहुन्छ काम गर्ने। काम गर्ने मान्छेहरूको रहनसहन के गर्नु, यस्तो छ जिन्दगी। हामी जाँदैछौँ, हावा चलिरहेछ, सल्लाहको बोटहरू सुवा गरेर कराउँदैछ पुरा क्या त्यो छ। जाँदैछौँ हामी गाइजहरू भनेपछि त। हजुर, अम्लिसोको बोटै बोट जानु भन्नुहुन्थ्यो त। ए पुगिहाल्छौँ होइन, त्यो जङ्गलको फेदी फेदी गएपछि। कहाँदेखि यो ठाउँमा दाउरा लिएर जलाउने भनेर कन्फ्युज हुनुहुन्छ भने यहाँ लडिरहेछ सल्लाहको बोट। यो चिर्ने, दाउरा जलाउने, सलक्क माम पकाएर खाने, हात खुट्टा कालो बनाउने धुवाले। अरू बजार, सहर बजार, हङकङ, युके, जापान, अस्ट्रेलिया जान्छन्, हामी यता जान्छौँ यस्तो ठाउँमा। त्यो भनेको जो पनि जान सक्छ क्या, यता भनेको त अर्ग्यानिक हो नि त। यता जो कोही आउन सक्दैन, आउन त सक्छ तर थाहा हुँदैन यस्तो ठाउँको विषयमा। हामी चाहिँ प्राकृतिक प्रेमी भएको कारणले गर्दा यस्तो यस्तो खालको ठाउँ मनपर्छ हामीलाई, त्यही भएर हामी घुम्न आइरहेको छौँ। यहाँ भन्ने भनाइ थियो पहिला झाँसीकी रानीले अङ्ग्रेजहरूसँग लडेको भनेर, तर कहाँसम्म सत्य हो? यस्तो डाँडा काँडामा लड्यो कि लडेन थाहा छैन।
झाँसीको रानी लडेको काम।
झाँसीकी रानी लडेको कहाँ हो थाहा छैन, तर यहाँ लडेको रे, यहाँ जङ जितेको रे भन्ने गर्छन्। त्यही भएर यहाँको बासिन्दाको मान्छेहरूले केटाले केटी बिहे गरेर लग्दैन क्या, हाम्रो नेपालको जस्तो केटीले केटा बिहे गरेर लैजान्छ, उसको घरमा बाजा बजाएर ड्याम ड्याम काम गर्नु सकुन्जेल राख्छ माया गरेर, काम गर्न नसकेपछि लठी लगाएर खेदाइदिन्छ। अनि त्यही भएर झाँसीकी रानी लडेको भन्थ्यो, लडेर जितेको ठाउँ भन्थ्यो। यहाँ केटीको पावर चल्छ, त्यही भएर हाम्रो पावर चलाएर यी हामी यहाँ दुईजना हिँडिरहेको छौँ। कोही आयो नि केही डर छैन, हाम्रो पावर चल्छ भनेर यहाँ हिँडिरहेको छौँ।
धेरै नगर, पावर चलाउनु घुँडा चला।
यहाँ पावर चलाउँदा चलाउँदा घुँडाको पावर चाहिँ जाला जस्तो छ। चौरी त पाउँदैन यता, चौरी गाई नपाए पनि गाई चाहिँ चौरी हटाएर गाई चाहिँ छ है यता, गाई फार्म पाउँछ। कहाँ जानु हामी, बाटै छैन त, यतै निस्किने त्यहाँदेखि जाने त हामी
जङ्गल नजानु भन्नुभएको थियो, तर जङ्गलतिर नै गइराखेका छौँ।
त्यहाँदेखि यसो लाग्नुपर्छ,
यता यो बाटोले जाउँ, त्यो त धेरै माथि नै पर्छ जस्तो।
यता जाउँ।
केही छैन, पुगिन्छ होला।
खै यो चौरै चौर भएको ठाउँतिर कता तलदेखि जाउँ।
गाईले माया गर्ने हो कि
पल्लो डाँडा काटेर अल्लो डाँडा आयौँ, अल्लो डाँडा नि यस्तै छ, यता जाउँ ल, यता सबै यताको यस्तै यस्तै।
डाँडै डाँडा यस्तै यस्तै।
यहाँ जङ्गल भनेको यति छ, जङ्गलको नाममा डाँडा काँडा घुमेको छ, यस्तो छ डाँडा काँडा यस्तो छ, यस्तो छ 4 किलो बजार यस्तो छ, यस्तो छ है 4 किलो बजार। अहिले माछा मासु महँगो भइसकेछ पहिलाभन्दा, नेपालको जत्तिकै रहेछ अहिले त। माछा पसल यता, अरू यता भाँडाकुँडा पसल, आया फलफुल पसल, यता छ आइसक्रिम पनि, यता छ सागसब्जी। कहाँ जाने दिदी? यता क्वाई भन्छ, क्वाई यसलाई सुपारी र पानको पत्तालाई भन्छ क्वाई। छ बजार, बजार यस्तो छ, पहिलाको जस्तो छैन, सुकिसक्यो। यस्तो छ 4 किलो बजार यस्तो। यो पसलहरू चाहिँ जस्ताको तस्तै छ, अरू चाहिँ छैन।
यो बाटो यस्तो छ। यताको खोला यस्तो छ। यताको खोला नि हेर्नु होला, डाँडाकाँडा मात्रै नहेर्नु, खोला पनि हेर्नु।
यो के अरे 5 फुटको खोला।
5 फुट भन्ने ठाउँको खोला, तर यो पिउन मिल्दैन। हेर्दा चाहिँ पिउन योग्य जस्तो देखे तापनि तितो तर्रो अमिलो सबै नुहायो भने नि कपाल ठाडो हुन्छ। आजको भ्लग चाहिँ यहीसम्म, नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लग समाप्त गर्छु। Thank you so much.